ऐतिहासिक एवं पर्यटकीय स्थानहरूको भ्रमण गर्ने उद्देश्यले श्री महाकाली जनसेवा माविले 4 दिने भ्रमणको आयोजना गरेको थियो र उक्त भ्रमणमा जानुभन्दा अगाडि विद्यालयका प्रधानाध्यापकज्यूले विद्यार्थीहरूलाई सम्झाउँदै हुनुहुन्छ।
यद्यपि जिम्मेवारी त हामी सबैको हो, तर विशेष जिम्मेवारी त्यहाँ ग्रुप डिभिजन होला, त्यो बेला ग्रुपको लिडरहरू हुन्छ, उनीहरू सम्पूर्ण रूपले जवाबदेही हुन्छ है। गलत।
र हाम्रो भ्रमण शैक्षिक अवलोकन अध्ययन श्री महाकाली जनसेवा मावि हल्दुखाल कञ्चनपुर र श्री भीमदत्त नगरपालिका वार्ड नम्बर 7 वडा कार्यालयको सहयोगमा संयुक्त रूपमा आयोजित शैक्षिक अवलोकन अध्ययन भ्रमणको मुख्य गन्तव्य गोर्खा दरबार रहेको छ र मिति 2081 साल मङ्सिर 11 गतेदेखि 15 गतेसम्म 40 जना जति विद्यार्थी अनि विद्यालयका शिक्षक, विविध पदाधिकारी एवं वडाका प्रतिनिधिहरू गरी जम्मा लगभग 50 जनाको टोली हाम्रो भ्रमणमा सहभागी भएको थियो। भ्रमणमा जानुभन्दा अगाडि गाडीमा सबै विद्यार्थीलाई हाजिर लगाएर उनीहरूको इन्ट्री गरेर मात्र हामी अगाडि बढेका छौँ। विद्यार्थीहरू अत्यन्तै उत्साहित देखिन्थे भ्रमणमा जानका निम्ति र हामी लगभग 11 बजेतिर, 10:45 बजेतिर भ्रमणको लागि महेन्द्रनगरबाट सुरु गऱ्यौँ। भीमदत्त नगरपालिकाको वार्ड नम्बर 7 स्थित श्री महाकाली जनसेवा माविको प्राङ्गणबाट हाम्रो भ्रमण सुरु भएको थियो र भ्रमणमा जानुभन्दा अगाडि हामीले विद्यार्थीहरूको विभिन्न समूहहरू पनि गठन गरेका थियौँ, जसले गर्दाखेरि बाटामा विभिन्न अवलोकन गर्नका निम्ति सजिलो होस् भन्ने मनसाय थियो। भ्रमणको अनुभव र भ्रमणबाट सिकेका कुराहरूमा पनि म यहाँहरूमाझ सेयर गर्नेछु। हाम्रो बिहान 10:45 बजीबाट सुरु भएको भ्रमण लगभग हाम्रो 1 बजेतिर हामी घोडाघोडी ताल नजिकै पुग्यौँ र 4 दिनको भ्रमणमा हामीले आफूलाई आवश्यक पर्ने सामग्रीहरू, खाद्य सामग्रीहरू पनि आफैसँग लिएर गएका थियौँ। हामीहरूले आफैले त्यो बाटामा खाना पकाएर खाने, बाटामा प्राकृतिक दृश्यको अवलोकन गर्दै जाने हाम्रो प्रमुख लक्ष्य थियो। त्यसै अनुसार हामीले आफ्नो यात्रालाई निरन्तरता दिएका थियौँ। विद्यार्थीहरूलाई बाटामा विभिन्न कहिले लामो यात्रा नगरेका विद्यार्थीलाई केही असहज पनि भयो, तर पनि समग्रमा हाम्रो यो यात्राले विभिन्न कुराहरूको पाठ सिकाएको छ र ती कुराहरू क्रमशः म यहाँहरूलाई अगाडि पनि सेयर गर्दै जानेछु। अनि अब एकछिनमा घोडाघोडी ताल नजिकै पुग्दैछौँ, लगभग पुगिसक्यौँ। र यो रहेछ घोडाघोडी मन्दिर प्रवेशद्वार, घोडाघोडी नगरपालिका 1 कैलाली स्थल बुकिङ भनेर यहाँ एउटा ब्यानर लगाइएको छ।
श्री महाकाली जनसेवा मावि हल्दुखालको भ्रमण टोली भर्खरै घोडाघोडी मन्दिर प्रवेशद्वारमा पुगेको छ। हाम्रो साथमा हाम्रो विद्यालयका शिक्षक श्री भगीरथ पाण्डे हुनुहुन्छ र विद्यार्थीहरू पछाडि आउँदैछन्।
विभिन्न महोत्सवहरू हुने गर्छन् यहाँ। यो महेन्द्र राजमार्गको छेउमा, यसलाई अहिले नेपाल पूर्व पश्चिम राजमार्ग भनिन्छ। पूर्व पश्चिम राजमार्गको छेउमा वरिपरि जङ्गल रहेको छ, त्यो बिचमा यो ताल रहेको छ। यो एउटा यो सिमसार क्षेत्र पनि हो। यसलाई रामसार क्षेत्रमा सूचीकृत गरिएको छ। सरकारले यसमा वर्षेनी आफ्नो लगानी गर्ने गर्छ। यो ठाउँलाई अझ राम्रो बनाउन, पर्यटकीय रूपले अझ मानिसहरूलाई आकर्षित गर्नका निम्ति यहाँ विभिन्न संरचनाहरू बनाइएका छन्, जुन हामी देख्दैछौँ।
र हाम्रो महाकाली जनसेवा माविका विद्यार्थीहरू घोडाघोडीमा प्रवेश गर्दैछन्।
यो भित्र, यो परिसरभित्र विभिन्न संरचनाहरू छन्, मन्दिरहरू छन्। हामी अहिले मन्दिर परिसरभित्र पुगिसकेका छौँ र विद्यार्थीहरू पनि सबै उत्साहित भएर ताल हेर्नका निम्ति अगाडि बढिरहेका छन्। यो भित्र विभिन्न संरचनाहरू छन्। यहाँ चाहिँ विभिन्न मन्दिरहरू रहेका छन् जहाँ दर्शनार्थीहरू दर्शन गर्ने गर्छन्, आफ्नो मनोकामना प्राप्ति गर्नका निम्ति पूजा अर्चना पनि गर्दछन्। र यहाँ गुरुकुल पनि रहेको छ। गुरुकुलको माध्यमबाट शिक्षा दिने हाम्रो पुरानो परम्परा हो। हाम्रो विद्यालयको विकास हुनुभन्दा पहिले यो गुरुकुलबाटै शिक्षा दिन्थ्यो र यो ठाउँमा पनि गुरुकुलको विकास गरिएको देख्दाखेरि अत्यन्तै खुसी लाग्यो। र यो चाहिँ घोडाघोडी तालकै वरिपरि परिसरको दृश्य हो। यता यी विभिन्न रुखहरू, धाराहरू रहेका छन्। यो छेउमा खास गरी यो अत्यन्तै शान्त दृश्य रहेको छ।
धेरै मन्दिरहरू छन्, विभिन्न पर्यटक स्थलहरू।
यहाँ हनुमानजीको मूर्ति बनाइएको छ, अति सुन्दर। त्यसै गरी जानकी मन्दिर, घोडाघोडी नगरपालिका 1, सुखड कैलाली। ल विद्यार्थीहरू अत्यन्तै रमाइरहेका छन् हाम्रो भ्रमणमा।
Hi guys, hi everyone. Like, comment, share, subscribe सबै हुनुपर्छ।
ल ल के बोल्ने ल बोल।
फाइनली हामी अहिले घोडाघोडी तालमा पुगिसक्यौँ। आफू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। म चाहिँ एकदम सुन्दर र रमणीय यहाँको स्थल मलाई धेरै मन पर्यो।
एकदम सुन्दर रमणीय ताल छ।
म धेरै खुसी छु आज साथीहरूसँग हामी भ्रमण आएको।
तपाईँहरू पनि घुम्न आउनु होला।
तपाईँहरू पनि यहाँ घुम्न आएर अवलोकन गर्न सक्नुहुन्छ। भयो सर, त्यति बोल्न चाहन्छु।
धन्यवाद।
ल अरू को छ बोल्ने? ल पुष्पराज भट्ट बोल्दैछन्।
हाई सम्पूर्ण दर्शक साथीहरू, आज हामी घोडाघोडी तालसम्म पुगिसकेका छौँ। हाम्रो अब रमणीय स्थलहरू हेर्ने यात्रा सुरु भइसकेको छ। हामी घोडाघोडी ताल हेर्ने क्रममा घोडाघोडी ताल नजिकै गइरहेका छौँ। धेरै किसिमका मन्दिरहरू छन् यहाँ। घोडाघोडी तालमा धेरै ठुलो तलाउ रहेछ। अब हामीहरू घोडाघोडी ताल हेर्न नजिकै पुगिसकेका छौँ।
यता मन्दिर पनि रहेछ।
मन्दिर
यहाँको मन्दिर एकदमै रमणीय र सुन्दर छ।
यो के हो?
सनातन धर्म संस्कृति वेद विद्याश्रम
ओम श्री सनातन धर्म संस्कृति वेद विद्याश्रम गुरुकुल। गुरुकुल पनि रहेछ यहाँ, विद्यार्थीहरूको पढाइ हुने। गुरुकुलको बारेमा थाहा छ कि छैन?
गुरुकुल भनेको अनि गुरुको शिष्य नि सर।
गुरुकुल भनेको विद्यार्थीहरूलाई यतै आश्रममै राखेर पढाइ हुन्छ, खास गरी संस्कृतको पढाइ हुन्छ, आधुनिक विषयहरू पनि पढाइ हुन्छ यहाँ।
आधुनिक सर, जसरी अच्छा
आधुनिक अङ्ग्रेजी भयो, आधुनिक भाषाहरू, नेपाली भाषा।
अच्छा
यो चाहिँ देवताको थान रहेछ।
धेरै
यो बेलका रुखहरू, घोडाघोडी देवथान, घोडाघोडी घोरी घोडा देवथान, घोडाघोडी नगरपालिका 1 कैलाली। यो हाइवे पनि नजिकै छ यो छेउमा, पूर्व सिंह राजमार्ग। यहाँ ल यी हनुमानजीको पनि दर्शन भयो। यो ठाउँ अत्यन्तै सुन्दर छ। यो देवी देवताहरूको पूजा गर्ने, ध्वजा चढाउने ठाउँ रहेछ। र यताबाट सिँढीको माध्यमबाट मन्दिरमा जान सकिन्छ। बाँदरदेखि सावधान, बाँदरदेखि सावधान लेखेको छ है एकदम। ल जुत्ता चप्पल मन्दिरको गेट बाहिर फोहोर गरेमा 505 रुपियाँ लाग्छ है, विचार गर्नु होला। सूचना केन्द्र तथा जैविक क्षेत्र प्रवेशद्वार, घोडाघोडीको पार्किङ। ल भित्र जाने कि?
कहाँ कि 10 रुपियाँ भने एकजना टिकटको।
ल टिकट काटौँ त।
सरासर
ल सबैजना आयो नि, कहाँ जाने हो पहिले?
सरी, अगाडि अगाडि
घोडाघोडी। ल हेर्नुहोस् त, घोडा र घोडीको मूर्ति रहेछ त।
यो घोडा
घोडा घोडीको मूर्ति रहेको छ यहाँ, ताल पनि छ।
यहाँ एउटा घोडा पारी, एउटा घोडा बारी, दूरी चाहिँ एकदमै धेरै डिस्टेन्समा रहेको रहेछ होइन।
यहाँ पहिले यो विष्णु भगवान आएका थिए यहाँ तपस्या गर्न घोडा रूप गरेर। पछि पार्वतीले थाहा पाएपछि आफू पनि घोडी बनेर आएकी हुन्। यो कहानी हो है। उहाँ चाहिँ घोडी, उता चाहिँ घोडा। यही नामबाट यो ठाउँको नाम घोडाघोडी राखिएको हो। यसको उतातिर ताल रहेको छ। खास गरी यो सिमसार क्षेत्र हो। ल यो तालको बारेमा केही भन त, कसलाई आउँछ?
कसरी रहेको होला सर? यहाँ घोडाका मूर्तिहरू छन्, त्यही भएर रहेको होला।
पहिले धेरै परसम्म फैलिएको छ।
अनि
यसमा यो माथि के का पात हुन्?
यो कमलको फुल हो कि
कमलका पातहरू जस्ता छन् यी सबै। यो खास गरी यो सिमसार क्षेत्र हो। यो क्षेत्रको बारेमा हाम्रो भगीरथ पाण्डे सरले केही कुराहरू थप बताइदिनुहुन्छ।
सिमसार क्षेत्र यो क्षेत्रकै सबभन्दा ठुलो, यो सुदूरपश्चिम क्षेत्रकै ठुलो सिमसार क्षेत्र हो। यहाँ यो सिमसार क्षेत्रमा गोहीहरू अनि त्यसपछि अन्य विभिन्न जीव माछा अनि सारस लगायतका जीवजन्तुहरू पाइन्छन् र यो घोडाघोडी नगरपालिका अन्तर्गत रहेको छ। पहिला
धन्यवाद सर। यो तालको दृश्य हेर कतिको छ।
यहाँ भाडामा पाउने सगुन हो कि
ल
यहाँ भाडामा पाउने सगुन हो कि कपडा?
हजुर,
दार्जिलिङमा त यो कपडाहरू पुरा भाडामा पाउँछ।
के यो?
यो दार्जिलिङमा अनि हाम्रो पन्याममा विभिन्न जात जातिका पोसाकहरू भाडामा पाउँछ।
ए अच्छा, पाइने होला।
100 रुपियाँ दियो, कपडा लगा होइन, मजाले त फोटो खिच, त्यस्तो छ।
अच्छा, फोटो खिच।
यहाँ त तसै हो जस्तो लाग्यो आफ्नो त बनिने पोसाकलाई
होइ सकन्छ। ल यहाँ बाँदरहरू पनि छन्। यिनलाई हामी घोडाघोडी तालको परिसरमा छौँ अहिले। यिन त हात क्यामेरा खोजिल यिनीहरूलाई
कसो त
डर पो लाग्छ तिनीहरू। ल यो तालको अर्को छेउबाट हामी छौँ। माथिलाई जानु।
मसँग त हेर्नु। यहाँ काठो थियो
सिमसार हो के हो? रामसारमा सूचीकृत यस घोडाघोडी तालको संरक्षण कार्यमा सहभागी बनाऊ।
रामसारले सिमसारले रामसारले
ल
रामसार क्षेत्र वेटल्यान्ड भन्छ
यो तालको दृश्य यहाँबाट सुन्दर देखिएको छ।
इङ्ग्लिसमा। यो वेटल्यान्ड हो, वेटल्यान्ड
हेर्नलाई हो।
ल अङ्ग्रेजीमा वेटल्यान्ड भन्छ नि वेटल्यान्ड,
हजुर, यसलाई के
वेट
वेटल्यान्ड। ए इतना कति ठुलो ठाउँ छ है, धेरै राम्रो छ,
सिमसार क्षेत्र वेटल्यान्ड। अरे पर पुरै उटुको छ,
धेरै माथि छ। असमको रामारोशनमा पनि यस्तै छ, तर पात त छैन।
बर्खाको पानी जम।
ठिक छ। ल अब घोडाघोडी तालको परिक्रमा गर्दैछौँ हामीहरू। यो कति राम्रो दृश्य देखिएको छ। एकैछिनमा हामी ओल्लो छेउमा यसको उत्तरी छेउतिर जाँदैछौँ। यता एकदम प्राकृतिक सुन्दरता छ चारैतिर, रमणीय शान्त, कुनै कोलाहल नभएको यस्तो राम्रो ठाउँमा घुम्न पाउनु भनेको अहोभाग्यकै कुरा हो। उता हनुमानजी पनि रुखमा हुनुहुन्छ। उता यहाँ चारैतिर हनुमानजीको दर्शन गर्न पाइन्छ। ल यसको अन्तिम बिन्दु यता छेउ रहेछ।
फ्रम हल्दीखाल।
कस्तो लाग्यो घोडाघोडी?
धेरै राम्रो, त्यति खासै राम्रो त लागेन, उस्तरी राम्रै छ।
ल के राम्रो लाग्यो नि त, राम्रै त छ नि।
त्यहाँ हेर्नु न सर, पुल छ त्यहाँनिर, के अरे पानी आउने, पानी आएको छैन।
पानी छैन, त्यो त केही होला नि ल हामी चाहिँ अब हामी जाँदैछौँ है यहाँबाट।
अनि गन्ध आएको छ त्यहाँमा।
ल
सर मेरो प्रिय स्टुडेन्ट नै।
घोडाघोडी क्षेत्रमा रहेका तालहरू: घोडाघोडी, नकनोर, वैसहुवा, बुढिया, नकनोर, रामफल, बिचका चटिया, सोनाखरी, खरुवा, धेरै छन् यहाँ, 24वटा जति रहेछन्।